आज हामीले इन्टरमोलिकुलर फोर्सको बारेमा पढ्नु छ। त्यसमा के ब्याकग्राउन्ड हेरौँ। फर्स्टमा हामी आयोनिक बोन्ड, आयोनिक कम्पाउन्ड भन्छौँ नि, आयोनिक कम्पाउन्डको हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ है। आयोनिक कम्पाउन्डको हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ। स्ट्रङ आयोनिक बोन्डले, स्ट्रङ आयोनिक बोन्ड हुन्छ, ब्रेक गर्न के हुन्छ, गाह्रो हुन्छ। तर कोभ्यालेन्ट कम्पाउन्डको बोइलिङ पोइन्ट लो हुन्छ, लो बोइलिङ पोइन्ट हुन्छ। यसमा यस्तो भन्न मिल्दैन, विक कोभ्यालेन्ट बोन्ड भन्न मिल्दैन, यो भन्न मिल्दैन। किनभने यहाँ मैले वाटर लिएँ भने यो कोभ्यालेन्ट बोन्ड हो, यो हाइड्रोजन बोन्ड हो। ल भन, वाटर भ्यापोराइज हुँदा कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ कि हाइड्रोजन बोन्ड ब्रेक हुन्छ? भन।
Hydrogen bond.
Water hydrogen bond brake हुन्छ। त्यस कारणले याद गर्नुपर्ने कुरा के छ भने कोभ्यालेन्ट कम्पाउन्ड मेल्ट वा बोइल हुँदा, कोभ्यालेन्ट कम्पाउन्ड मेल्ट वा बोइल हुँदा कि हाइड्रोजन बोन्ड ब्रेक हुन्छ कि त भ्यान्डरवाल ब्रेक हुन्छ। आइदर हाइड्रोजन बोन्ड अरू भ्यान्डरवाल, दुवै बोन्डहरू विक हुन्छ र ब्रेक गर्न सजिलो हुन्छ। त्यो कोभ्यालेन्ट र हाइड्रोजन बोन्डलाई भ्यान्डरवाल भनिन्छ। त्यस कारणले म लेख्दैछु covalent compounds have low melting point and boiling point due to weak intermolecular force, due to weak intermolecular force, except covalent solid. Covalent solid मा के के पर्छ? Covalent solid मा डायमन्ड पर्छ है, डायमन्ड पर्छ, ग्राफाइट पर्छ, सिलिका पर्छ, सिलिकन कार्बाइड पर्छ, सिलिकन। यिनीहरूको चाहिँ के हुन्छ, भेरी हाई मेल्टिङ पोइन्ट हुन्छ यतिको चाहिँ। किनभने यिनीहरूमा चाहिँ के हुन्छ भने ब्रेकेज अफ कोभ्यालेन्ट बोन्ड हुन्छ। हो, यहाँ अलिकति लामो कुरा लेखेँ मैले, फेरि दोहोऱ्याउँछु म। कोभ्यालेन्ट कम्पाउन्डको मेल्टिङ र boiling point in general low हुन्छ। त्यो केले गर्दा? विक इन्टरमोलिकुलर फोर्सले गर्दा। तर जहाँ मैले कोभ्यालेन्ट सोलिड भनेर लेखाएँ नि, यति चाहिँ यादै गर्नु पर्यो। यति कोभ्यालेन्ट सोलिडमा चाहिँ यतिमा चाहिँ यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट के हुन्छ? हाई। किनभने यसमा के ब्रेक गर्नुपर्छ? कोभ्यालेन्ट बोन्ड ब्रेक गर्नुपर्छ, कोभ्यालेन्ट बोन्ड। त्यस कारणले हेर है, मेल्टिङ गर्दाखेरि ल भन, डायमन्ड मेल्ट गर्दा कुन बोन्ड ब्रेक गर्नु पर्यो? डायमन्ड मेल्ट गर्दा कुन बोन्ड ब्रेक गर्नु पर्यो भन?
Covalent bond.
Covalent. Covalent bond.
Covalent. Ice melt गर्दा, आइस मेल्ट गर्दा
Hydrogen bond.
Hydrogen. Hydrogen bond.
ठिक छ। सोडियम क्लोराइड मेल्ट गर्दा
Hydrogen.
Ionic bond.
Ionic bond. हो, यति कुरा बुझ्नु पर्यो। अब चाहिँ हामी आज चाहिँ इन्टरमोलिकुलर फोर्सको बारेमा पढ्छौँ, कहाँ कहाँ हाइड्रोजन बोन्ड हुन्छ र कहाँ कहाँ भ्यान्डरवाल। सो आज हामीले पढ्ने चाहिँ इन्टरमोलिकुलर फोर्सको बारेमा। इन्टरमोलिकुलर फोर्स दुई प्रकारको, एउटा हाइड्रोजन बोन्ड, अर्को चाहिँ भ्यान्डरवाल्स फोर्स। एउटा हाइड्रोजन बोन्ड, अर्को भ्यान्डरवाल फोर्स है। ल, हाइड्रोजन बोन्ड, हाइड्रोजन बोन्डलाई हामीले डिफाइन यसरी गर्नु पर्यो। यहाँ फिगरबाट HF र HF छ नि, यसमा पार्सियल नेगेटिभ, यसमा पार्सियल पोजिटिभ, यसमा पार्सियल पोजिटिभ, यसमा पार्सियल नेगेटिभ। भनेपछि यहाँनिर एउटामा माइनस एउटामा प्लस छ नि, यो यसरी हुने एट्र्याक्सन चाहिँ हाइड्रोजन बोन्ड। अब यहाँनिर हेर है, यो एट्र्याक्सन हुनलाई यहाँ पार्सियल चार्ज आउनै पर्थ्यो नि त। सो त्यसको कज सोध्यो भने डाइपोल, दुईतिर पोलारिटी नआएको भए त हुँदैन थियो। त्यसको कज हो dipole, cause हो dipole,
गर।
dipole interaction. Cause of hydrogen bonding हो डाइपोल डाइपोल इन्ट्रेक्सन। कहिले फोर्स सोध्न सक्छ। कसको माइक अन छ अफ गरिदियो है, ब्याकग्राउन्ड गफ आइरहेको छ। Weak electrostatic force, electrostatic force. Hydrogen बोन्डको cause र फोर्स याद गर, कज र फोर्स, कज भयो यो फोर्स भयो। अब अर्को हेर,
सर, डाइपोल डाइपोल इन्टरेक्सन हो दुईवटा पार्सियल चार्ज बिचको इन्टरेक्सनलाई भनिन्छ।
पोलारिटीलाई नै डाइपोल डाइपोल भन्छ नि त बाबु। पोलारिटी जहाँ पार्सियल चार्ज आउँछ त्यसलाई नै डाइपोल भन्छ नि त। ल मलाई भनिदेऊ, जसले भन्ने हुन्छ, हाइड्रोजन बोन्ड बनाउने तिनवटा एटमको नाम के के हो? Three atoms,
Fluorine, oxygen, nitrogen.
Fluorine, oxygen, nitrogen.
Fluorine, nitrogen र अक्सिजन हो।
Oxygen.
फ्लोरिन, नाइट्रोजन र अक्सिजन छान्ने पहिलो रिजन हो they are highly electronegative, यिनीहरू स्मल साइज एटम पनि हो, हाइली इलेक्ट्रोनेगेटिभ पनि छ र स्मल साइज एटम पनि छ। त्यही भएर हाइड्रोजन बोन्ड बनाउने हो। तर यहाँ एउटा कुरा याद गर्नुपर्ने छ, जस्तै मैले यहाँ CH3OH लेखेँ होइन, FON भन्छौँ नि हामी। ल भन, CH3OH ले हाइड्रोजन बोन्ड बनायो कि बनाएन? CH3OH ले ओ छ नि त, बनायो नि।
बनाउँछ नि सर।
CH3Cl ले
बनाउँछ सर।
बनाउँदैन।
बनाउँदैन, FOले बनाउने हो नि त, कहाँ बनाउँछ र, बनाउँदैन। त्यस्तै CH3F ले
बनाउँछ।
बनाउँछ सर।
बनाउँछ।
बनाउँदैन।
बनाउँदैन।
एफ भएर हुँदैन। यहाँ हेर है, यहाँ नोट भनेर पोइन्ट लेख, note FH, OH and NH. FH, OH and NH can only form hydrogen bond. हो, अब यहाँनिर CH3F ले किन बनाएन भन्दाखेरि CH3F मा त बोन्ड नै CF छ नि त, HF त छैन नि त। त्यो चाहिँ याद गर्नु पऱ्यो, HF चाहियो कि। जस्तै एउटा क्वेसन ल भन, एल्डिहाइडले बनाउला कि नबनाउला? एल्डिहाइडले बनाउला कि नबनाउला? एल्डिहाइडले
बनाउँदैन।
बनाउँदैन।
बनाउँदैन, बनाउँदैन।
बनाउँदैन, छैन। यो चाहिँ याद गर्नु पर्यो है यस्तो कुराहरू। अर्को पोइन्ट, पोलारिटी बढ्दा स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड बढ्छ। पोलारिटी बढ्दा स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड बढ्छ। त्यस कारणले सबसे पोलार FH हुन्छ, त्यसपछि OH हुन्छ, त्यसपछि NH हुन्छ। FH OH NH मा पनि FH ले FH सँग बनाएको बोन्ड सबसे स्ट्रङ, FH ले FH सँग बनाएको बोन्ड सबसे स्ट्रङ, FH ले OH सँग बनाएको बोन्ड अलि विक, अनि OH ले OH सँग बनाएको बोन्ड अझै विक है। FH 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 OH OH OH, ठिक छ। हाइड्रोजन बोन्डिङमा सोध्ने अर्को क्वेसन, कुनै मोलिकुल दिएर sorry number of H bond सोध्छ। जस्तै तिमीले कहीँ पढाइ सुने होला, वाटरले म्याक्सिमम कतिवटा हाइड्रोजन बोन्ड बनाउँछ ल भन।
चारवटा।
वाटरले म्याक्सिमम चारवटा बनाउँछ है।
चारवटा।
चारवटा बनाउने रुल हेर, कुनै मोलिकुल
लोन पेयरले बनाउन सक्छ।
ठिक छ, ठिक छ। डायटोमिक छ भने हाइड्रोजन बोन्डिङ दुईटा हुन्छ, डाइएटोमिक छ भने हाइड्रोजन बोन्डिङ दुईटा हुन्छ है, दुईटा हुन्छ डायटोमिक छ भने। अनि यदि मोलिकुलहरू पोलिएटोमिक छ भने चाहिँ दुईटा कुरा हुन्छ, number of hydrogen plus number of lone pair in central atom. यो हाइड्रोजन भन्नाले चाहिँ हाइड्रोजन बोन्ड बनाउने हाइड्रोजन है, लोन पेयर इन मोलिकुल भन्ने गरेको छु। नर्मल्ली मोलिकुल छ भने नाइट्रोजनमा लोन पेयर 1 छ, अक्सिजनमा 2 छ। ओके, अब यहाँनिर हेर, सरी, मसँग HF छ, त डायटोमिक हो, यसमा दुईटा एटम छ। सो HF ले बनाउने हाइड्रोजन बोन्डिङ दुईटा हो। HF ले बनाउने हाइड्रोजन बोन्डिङ कतिवटा हो? दुईटा मात्रै हो। HF ले दुईटा दुईटा है। तर वाटरले चारवटा कसरी भएर त? वाटरमा हाइड्रोजन कतिवटा छ? दुईटा छ, अक्सिजनमा लोन पेयर दुईटा छ, दुई दुई चारवटाको हो कि। हाइड्रोजन पनि दिएकै छ, लोन पेयर दिएको छ। हाइड्रोजन जोड्दा FH OH र NH वाला गर्ने, अरू होइन। ल, यसको नम्बर च्याट बक्समा लेख। NH3 ले बनाउने म्याक्सिमम हाइड्रोजन बोन्डिङ कति हुन्छ? Write in chat box. Chat box NH3 ले बनाउने
4 sir.
4।
Hydrogen कतिवटा छ च्याट बक्समा लेख भने मैले। हाइड्रो 3 1 4, हाइड्रोजन 3 1 4, लोन पेयर एउटा है। अझ एउटा गर त, यो पनि च्याट बक्समा लेख है। CH3OH लेख, CH3OH ले बनाउने म्याक्सिमम हाइड्रोजन बोन्डिङ लेख, CH3OH ले। यस, यो केसमा चाहिँ हाइड्रोजन चाहिँ CH गर्ने होइन, OH, OH को हाइड्रोजन एउटा, अक्सिजनको लोन पेयर दुईटा, 2 1 3। CH3NH2 को पनि गर, CH3OH को पनि गर, अनि म भनौँला, पहिला गर अनि म सोधौँला। CH3NH2 को कति हुन्छ होला ल भन, त्यो चाहिँ भन्दै हुन्छ ल कतिवटा।
सर बुझेन सर यो।
के बुझेन बाबु?
सर यो कसरी निकाल्ने सर यो बिचको हाइड्रोजन म्याक्सिमम सर?
अनि फर्मुला हेर नि, यहाँ फर्मुला देखेन हौ। हाइड्रोजन FHOH NH वाला हाइड्रोजन गर्ने, लोन पेयर गर्ने। CH3OH मा हाइड्रोजन कतिवटा छ? चारवटा होइन। FHOH वाला हाइड्रोजन एउटा हो कि होइन?
हजुर।
अक्सिजनमा लोन पेयर कतिवटा छ?
दुईटा।
दुईटा, 3 भयो। ल भन, सेकेन्डमा तिमीले भन ल, हाइड्रोजन कतिवटा गर्ने यसमा? यसमा हाइड्रोजन कतिवटा गर्ने?
हाइड्रोजन दुईटा सर।
दुईटा। Lone pair
Lone pair CH3 मा सर एउटा हुन्छ कि हुँदैन?
कहाँ? नाइट्रोजनमा लोन पेयर कतिवटा छ? नाइट्रोजनमा हेर्ने हो नि त, एउटा
नाइट्रोजनमा दुईटा, एउटा सर, एउटा।
एउटा छ, दुई तिन भयो। ल भन, जसले भने हुन्छ। लास्टमा हाइड्रोजन बोन्ड कति हुन्छ भन?
0 0।
लास्ट 0। किन?
यो त हाइड ओ छैन।
हाइड्रोजन बोन्डै हुँदैन त्यहाँनिर।
यस, FHOH NH छैन। ठिक छ। ल, HF ले HF सँग हाइड्रोजन बोन्ड बनायो, HF ले वाटरसँग हाइड्रोजन बोन्ड बनायो।
ल भन, कुन चाहिँ इन्टरमोलिकुलर हो, फर्स्टको हो कि सेकेन्डको हो? Which one is intermolecular?
Second one.
को
Second one.
दुवै हो, दुवै न,
फर्स्टको इन्ट्रा, सेकेन्ड
दुवै इन्टर हो, दुवै इन्टर हो। यसमा मोलिकुलको टाइप हेर्ने होइन, नम्बर। यसमा पनि दुईटा मोलिकुल छ, यसमा पनि दुईटा मोलिकुल छ। मोलिकुल नै दुईटा दुईटा भएपछि यो हाइड्रोजन बोन्डिङ हुन्छ इन्टरमोलिकुलर। तर इन्ट्रा हुँदा सिङ्गल मोलिकुल हुनुपर्छ बाबु।
Aromatic compound.
Basically एरोमेटिकमा यहाँ ओएच छ नि, यो सिओओएच सेलिसाइलिक एसिड भन्छ कि, यहाँ हाइड्रोजन बोन्ड भयो भने चाहिँ यो चाहिँ इन्ट्रा भयो कि, इन्ट्रा एउटै मोलिकुल भित्र भयो भने इन्ट्रा, दुईटा मोलिकुल जस्तो सुकै भने दुईटा भएपछि इन्टर। ओके, तिमीलाई एउटा कुरा सोधौँ, यो प्रोडक्ट तिमीले पढायो होला नि, अर्थो मेटा प्यारा के हो यो
Yes.
थाहा छ?
पोजिसन बेन्जिनको पोजिसन।
So
1, 1, 2मा भयो भने अर्थो, 1, 3 भयो भने।
अर्थ
ल भन, यो अर्थो भयो भनेपछि यहाँ आयो भने के, यहाँ आयो भने के?
मेटा।
मेटा।
ठाउँमा अर्को हुन्छ, main functional group carboxylic acid हो।
मेटा र प्यारा।
ल भयो भयो भयो। अब यसमा हेर, मेटा र प्यारा भयो भने सिओओएच टाढा बस्छ कि, टाढा बसेपछि त्यहाँ इन्ट्रा बन्न सक्दैन। त्यस कारणले यहाँ लेखिराख नोट भनेर लेख, meta and para isomer form intermolecular H bond. Meta and para isomer form intermolecular hydrogen bonding. Now, application जाऊ।
सर,
यस भन,
यो नोटको बुझाइदिनु न सर, बुझ्न सकिएन।
कुनको
अहिले भर्खर लेख्नु meta and para isomer form intermolecular hydrogen bond.
अर्थो मेटा प्यारा भनेर थाहा छ तिमीलाई?
Yes sir, position थाहा छ।
हो। अब यहाँ अर्थोमा हुँदा यिनीहरू नजिक भयो, नजिक भएपछि यहाँ हाइड्रोजन बोन्ड बन्न सक्यो। तर अब मेटा र प्यारामा जाँदा ओएच ग्रुप र सिओएच ग्रुपहरू नजिक बस्यो कि टाढा बस्यो?
टाढा।
टाढा बसेपछि उसले हाइड्रोजन बोन्ड इन्ट्रा बनाउन सकेन।
हुन्छ,
इन्ट्रा बोन्ड विक भएपछि उसले अर्को मोलिकुलसँग बनायो नि त, अर्कोसँग बनाएपछि के हुन्छ? इन्टर हुन्छ कि इन्ट्रा हुन्छ?
इन्टर हुन्छ।
एप्लिकेसनको नम्बर फर्स्टमा लेख, नम्बर फर्स्ट, एप्लिकेसन नम्बर फर्स्टमा लेख, molecule forming hydrogen, mic off गरिदियो, विथ इच अदर, जसले आफ्नै टाइपका मोलिकुलहरूसँग हाइड्रोजन बोन्ड बनाउन सक्छ। Molecule forming hydrogen bonding with each other have high boiling point and less volatile in nature. Molecule forming hydrogen bond with each other have high boiling point and less volatile in nature. Less volatile in nature. हो, अब हामी बोइलिङ पोइन्ट कम्पेयर गर्नु छ, तिनवटा कुरा हेर्छौँ है। हाइड्रोजन बोन्ड हेर्छौँ पहिला, अर्को स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड, अर्को नम्बर अफ हाइड्रोजन बोन्ड। तिनवटा कुरा हेर्छौँ, एउटा हाइड्रोजन बोन्ड, अर्को स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड, अर्को नम्बर अफ हाइड्रोजन बोन्ड। भने कस्तो भने एउटा मोलिकुलले हाइड्रोजन बोन्ड बनायो, अर्कोले बनाएन, एउटाले बनायो अर्कोले बनाएन भने बनाउनेको हाई है, दुईटाले बनायो भने स्ट्रेन्थ, एउटामा एफएच छ अर्कोमा एनएच छ भने एफएच को हाई। थर्डमा नम्बर, सबैमा एनएच नै छ, तर एउटामा एनएच छ, अर्कोमा तिनवटा एनएच छ, एउटामा एउटा एनएच छ, अर्कोमा तिनवटा एनएच छ, तिनवटा हुनेको आयो। हाइड्रोजन बोन्ड छ कि छैन, स्ट्रेन्थ हेर्ने र नम्बर हेर्ने। जस्तो यहाँ हेर है question, CH3 OH CH3 Cl CH3 NH2। ल म पहिला आफूले ट्राई गर, बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डरमा लास्टदेखि एरेन्ज गर्दै आऊ ल, सजिलो हुन्छ। लास्टदेखि एरेन्ज गर्दै आऊ, सजिलो हुन्छ। लास्टदेखि हाइड्रोजन बोन्ड नबनाउनेलाई लास्टमा राखिहाल। हाइड्रोजन बोन्ड नबनाउनेलाई लास्टमा राख। ल भन, लास्टमा के होला, कुन होला?
CH3O.
CH3Cl.
ए यसले हाइड्रोजन बोन्ड बनाउँदैन नि त होइन। अब दुइटाले बनायो नि त, बनाउनेमा चाहिँ स्ट्रेन्थ हेर्ने। अघि लेखाएको छ ओएच स्ट्रङ कि एनएच स्ट्रङ? ओएच र एनएचमा कुन स्ट्रङ
OH।
OH.
भन?
OH.
त्यसपछि सबसे ओएच को, त्यसपछि NH2 को है।
OH.
अब यसमा हामीलाई यसको कम्पेयर गर्नु छ भनेपछि यसमा पनि ओएच आयो, यसमा पनि ओएच छ। सो यसको कम्पेरिजन यो अल्कोहलसँग मात्रै गरेर पुग्छ। र म एउटा कुरा यहाँ भनिरहेको छु, HCOOH छ नि, CO चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, यसको पोलारिटी बढाउँछ। यसले तान्दाखेरि OH को पोलारिटी बढ्छ। ल भन, OH को पोलारिटी बढ्यो भने हाइड्रोजन बोन्ड स्ट्रङ हुने भयो कि विक हुने भयो? पोलारिटी बढ्दा स्ट्रङ।
Strong हुने हो।
त्यसो भए सबसे बढी बोइलिङ पोइन्ट HCOOH को भयो। यो याद गर, कमन क्वेसन हो है। एसिड, अल्कोहल, अमाइन र क्लोरोमिथेन। ल भन, यो चारवटा मध्ये मोस्ट भोलाटाइल कुन? Most volatile, most volatile,
CH3Cl.
Yes.
this is most volatile, most volatile. Okay,
Volatile.
volatile भनेको इजिली भ्यापोराइज हुने, जसको बोइलिङ पोइन्ट कम छ, इजिली भ्यापोराइज हुन्छ।
सर सुन्नु नि,
भन
त्यो ब्राकेटमा H bond, structure of H bond र नम्बर अफ एच बोन्ड के लेख्नु भएको छ त्यो?
कहाँ कहाँ कता खै, कहाँ ब्राकेटमा? अघि भनेको अघि तिमी अघि निदाइरहेको थियौ क्या?
त्योमा बक्समा।
अब बोइलिङ पोइन्ट कम्पेयर गर्दा फर्स्टमा हाइड्रोजन बोन्ड छ कि छैन हेर्ने, छ भने दुइटैमा छ भने स्ट्रेन्थ हेर्ने, स्ट्रेन्थ पनि सेम भयो भने नम्बर हेर्ने भनेर अघि भने होइन? निदाउनु भएन नि,
सर एउटा क्वेसन सोद्धा हुन्छ?
सोध्नुहोस्।
सर दुईटा जस्तै कुनै के भन्छ मोलिक्युल दिएको छ अनि त्यसको डिफरेन्स इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स भन्छ निकाल्न, त्यो कसरी निकाल्ने? त्यो भ्याल्यु सर, कम्पेयर गर्ने होइन सर, भ्याल्यु त्यसको।
भ्यालु दिएको छ कि छैन?
छैन सर।
अनि इलेक्ट्रोनिक डिफरेन्स सोधे कि पोलारिटी सोधे?
इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स सर।
अनि मैले अस्ति भ्यालु लेखाइदिएको छु कि छैन?
सर त्यो सर
त्यही याद गर्ने।
ए हुन्छ सर, त्यतिको याद गर्दा पुग्छ सर।
त्यति भए पुग्छ, अरू त नन मेटलको हुन्छ नि त। ल
हस् हस् सर।
एबिसीको बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डर लेख सबैले। एबिसी ले पहिला लेख अनि म सोध्छु अनि भन, पहिला नबोल है सुरुमै। एबिसीको बोइलिङ पोइन्टको descending order, hydrogen bond strength number. ल भन, एबिसीमा हाइड्रोजन बोन्ड नबनाउने कसले छ? एबिसीमा
बीले बनाउँदैन। बीले।
एट लाख, ठिक छ।
हो। अब यहाँ हेर, ए र सीमा स्ट्रेन्थ हेर्ने होइन, नम्बर हेर्ने। त्यसो सेम छ। ल भन, ए र सीमा कसको हाई?
सी नम्बरको हाई हुन्छ।
सीको हाई हुन्छ, किनभने एमा एउटा ओएच छ, यसमा दुई छ भनेपछि सी ए बी भयो नि त। ओके, अझ तिम्रो यो कम्पाउन्ड सीलाई मैले ग्लाइकोल भन्छु नि, अर्को ग्लिसरोल भन्ने हुन्छ। ल भन, ग्लिसरोलमा कतिवटा ओएच हुन्छ थाहा छ कसैलाई? ग्लिसरोलमा
तिनवटा।
तिनवटा OH।
तिनवटा। त्यसमा सबसे हाई बोइलिङ पोइन्ट ग्लिसरोलको हुन्छ, ओएच ग्रुप धेरै भयो नि त। ल, म बोइलिङ पोइन्टमा फेरि ब्याक आउँछु पछि। नम्बर टूमा लेख।
सर।
टू, हजुर।
सर, यो स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड कसरी निकाल्ने हो?
भन छिटो।
स्ट्रेन्थ अफ
पोलारिटीको आधारमा।
त्यस मलिक्युलमा कतिवटा हाइड्रोजन बोन्ड बन्छ?
हाइड्रोजन बोन्ड।
सब एउटा क्वेसन सोधेपछि अर्कोले सँगै सोध्ने होइन होला नि त। एफएच, ओएच र एनएच को पोलारिटी भनेर हामीले पढायो, अस्ति पढायो कि होइन पोलारिटी? अनि पोलारिटी बढ्दा स्ट्रेन्थ अफ हाइड्रोजन बोन्ड बढ्छ भनेर पढायो भनेको कि मैले अघि त्यहाँ? पोलारिटी हेर न, एफओएनमा सबसे इलेक्ट्रोनेगेटिभ कुन हो? Fluorine, most polar, most strong, अलि विक, अझै Molecule forming hydrogen bond with water, जसले वाटरसँग हाइड्रोजन बोन्ड बनाउँछ तिनीहरू वाटरमा के हुन्छ? सोलुबल हुन्छ। They are soluble in water. Molecule forming hydrogen bonding with water चाहिँ के हुन्छ? वाटरमा सोलुबल। ठिक छ। ल, सोलुबल इन वाटर हेर है, हाइड्रोजन बोन्ड छ भने सोलुबल। जस्तै मैले बेन्जिन लिएँ, ल भन, बेन्जिन सोलुबल कि इनसोलुबल? बेन्जिन के?
Insoluble.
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 ठिक छ। NH2 whole 2 CO, यो कम्पाउन्ड
इन्सोलुबल।
एनएचले हाइड्रोजन बोन्ड बनाउँछ कि बनाउँदैन? एनएचले
बनाउँछ त्यसले।
सल्युबल हुन्छ।
युरिया हो, युरिया पानीमा घुल्छ नि त।
बनाउँछ।
Formic acid, formic acid,
Yes sir, घुल्छ।
formic acid
बनाउँछ सर।
chloroform
बनाउँदैन।
बनाउँदैन सर।
हेर्नु पर्यो, एफएचएनएचओएच हेर्नु पर्यो कि। ल,
सर,
अर्को एउटा पोइन्ट। हजुर,
योभन्दा अगाडिको क्वेसन जुन गर्नु अघि नै म सोधिरहेको थिएँ सर, CH2OH CH2मा नि सर जम्मा कतिवटा हाइड्रोजन बोन्ड बन्छ?
कुनमा?
योभन्दा माथि क्वेसन गराउनु भएको छ नि सर, एबिसी को बोइलिङ पोइन्टको अर्डर निकाल्न।
यसलाई अरू हेर्नै परेन बाबु। यहाँ एउटा ओएच र यहाँ दुईटा ओएच छ भनेपछि हाइड्रोजन बोन्ड कसले धेरै बनाउला? एउटा ओएच भएकोले बनाउला कि दुईटा ओएच भएकोले बनाउला? कमन सेन्स लाउ न, एउटा ओएच भएको ठाउँमा हाइड्रोजन बोन्ड धेरै हुन्छ कि दुईटा ओएच भएको ठाउँमा धेरै हुन्छ? कहाँ धेरै हुन्छ भन? एउटा ओएच भएको ठाउँमा धेरै हुन्छ, दुईटा भएको ठाउँमा धेरै हुन्छ?
दुईवटा।
त सिम्पल छ त, सिम्पल भइसकेको कुरा त फेरि गर्ने होइन नि त।
दुईवटामा।
नम्बर अफ कार्बन बढ्दा
होइन होइन, जम्मा बन्ने चाहिँ कतिवटा सर? छवटा।
तिमीले नै भन, अघि भर्खर रुल पढाएको छु, ल भन, अघि मैले रुल पढाएको छु, यसमा एन्सर गर तिमीले, त्यसपछि बोल्न पाउँदैनौ। अघि माथिको रुलको आधारमा भन, भन। हाइड्रोजन र लोन पेयर जोड त, हाइड्रोजन र लोन पेयर जोड भन। अघि भर्खर माथि पढाएको छु।
सर, तिन तिन।
हाइड्रोजन कतिवटा छ?
एउटा।
एउटा छ। कुनमा गरिरहेको छु? यसको सोधिरहेको मैले, यसमा हाइड्रोजन कतिवटा छ?
दुईवटा सर।
दुईटा छ। अनि लोन पेयर कतिवटा छ?
दुई दुई चारवटा।
भन्नु साह्रै छ त, गर्नु न। ओके, नम्बर अफ कार्बन बढ्दा, नम्बर अफ कार्बन बढ्दा सोलुबिलिटी भनेको रुललाई एक ठाउँमा पढाएको रुललाई अर्को ठाउँमा आफूले एप्लाई गर्न जान्नुपर्छ है। Solubility in water, number of carbon बढ्दा सोलुबिलिटी इन वाटर घट्छ,
सर।
किनभने यहाँ हेर है, आरओएचमा ओएच छ नि, ओएच चाहिँ हाइड्रोफिलिक हो, हाइड्रोफिलिक हो। अल्काइल ग्रुप हाइड्रोफिलिक भनेको के हो? वाटरलाई एट्र्याक्सन कि रिपल्सन? हाइड्रोफिलिक भनेको के हो?
Attract.
एट्र्याक्सन हो।
एट्र्याक्सन।
अनि यो चाहिँ हाइड्रोफोबिक हो। हाइड्रोफोबिक चाहिँ रिपल्सन हो। अब कार्बन नम्बर बढ्दै जाँदा हाइड्रोफोबिकको इफेक्ट बढ्यो कि हाइड्रोफोबिकको इफेक्ट बढ्दा वाटरलाई रिपल्सन गर्छ, त्यस कारणले सोलुबिलिटी घट्छ। यो एउटा याद गर है। ल, solubility in water, methanol is more soluble than ethanol. Methanol is more soluble than ethanol. Methanol is more soluble than ethanol. Okay, ल एकछिन है, यो क्वेसन अहिले साइड गर्नु पर्दैन, जस्ट अहिले मैले एउटा कुरा बुझाउन सोधे हो। ल भन, यिनीहरूमध्ये हाइएस्ट बोइलिङ पोइन्ट कसको? हाइएस्ट बोइलिङ पोइन्ट कसको? भन।
HI.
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 HF को। HF को, किनभने HF ले हाइड्रोजन बोन्ड बनाउँछ, अरूले हाइड्रोजन बोन्ड बनाउन सक्दैन। HF को हाइएस्ट। तर अब बाँकी तिनटामा त हाइड्रोजन बोन्ड छैन। तिनटाको बोइलिङ पोइन्ट कम्पेयर गर्नलाई, हामीलाई भ्यान्डरवाल फोर्सको आइडिया हुनु पर्यो। अब हामीलाई आइडिया हुनु पर्यो भ्यान्डरवाल फोर्स। भ्यान्डरवाल फोर्स भनेको इन्टरमोलिकुलर फोर्स नै हो र भ्यान्डरवाल फोर्स कहाँ हुन्छ भन्दाखेरि सजिलो छ कि जहाँ हाइड्रोजन बोन्ड हुँदैन, जहाँ हाइड्रोजन बोन्ड हुँदैन त्यहाँ भ्यान्डरवाल फोर्स। यसरी बुझ्दा पनि हुन्छ। FH, OH र NH भएको ठाउँमा चाहिँ हाइड्रोजन बोन्ड, अरू चाहिँ भ्यान्डरवाल फोर्स है। है ल, त्यस कारणले भ्यान्डरवाल फोर्समा यसरी लेख्ने, intermolecular force, intermolecular force in polar or non-polar molecule. Intermolecular force in polar or non-polar molecule as well as stable atom except group which form hydrogen bond. Simple कुरा, हाइड्रोजन बोन्ड बन्ने बाहेक अरू सबै ठाउँमा हुने, हाइड्रोजन बोन्ड बन्ने ठाउँ बाहेक अरू सबै ठाउँमा हुने फोर्स के हो? भ्यान्डरवाल फोर्स हो, भ्यान्डरवाल फोर्स हो। जस्तै हेर है, CH4 ले हाइड्रोजन बोन्ड बनाउँदैन, त्यसो भए यो फोर्स भ्यान्डरवाल हो। HCl ले हाइड्रोजन बोन्ड बनाउँदैन, त्यसो भए यो फोर्स के हो? भ्यान्डरवाल हो। त्यस्तै त्यति मात्रै हो र आर्गनले हामी कुनै पनि बोन्ड बनाउँदैन भन्छौँ नि, तर आर्गनले आर्गनसँग भ्यान्डरवाल फोर्स बनाउँछ, नाइट्रोजनले नाइट्रोजनसँग पनि भ्यान्डरवाल बनाउँछ। ठिक, ओके। ल, अब यहाँनिर मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, CH3NH2 र CH3NH2 को बिचमा यिनीहरूमा हाइड्रोजन बोन्ड हुने कि भ्यान्डरवाल फोर्स हुने? ल भन त, हाइड्रोजन बोन्ड कि भ्यान्डरवाल?
Hydrogen.
Hydrogen.
Hydrogen bond त हुन्छ नै, तर याद गर म लेखाउँछु पनि, अर्ग्यानिक कम्पाउन्डमा चाहिँ फङ्सनल ग्रुपले जेसुकै गरे पनि यो अल्काइल ग्रुपले चाहिँ भ्यान्डरवाल नै बनाउँछ कि अल्काइल ग्रुप अफ बेन्जिन रिङले भ्यान्डरवाल बनाउँछ। त्यस कारणले यहाँ नोट भनेर लेख, in organic compound alkyl group or benzene ring, alkyl group or benzene ring always form Van der Waals force. Van der Waals force. In organic compound, alkyl group or benzene ring always form van der Waals force. त्यस कारणले याद गर्नुपर्ने कुरा, यो मोलिकुलमा हाइड्रोजन बोन्ड र भ्यान्डरवाल दुवै छ, दुवै छ। मैले क्वेसन एउटा सोधेँ, इथानोल सोच्दै गर, मलाई अहिले भन्नु त परेन, सोच्दै गर, इथानोलमा कुन कुन बोन्ड हुन्छ? इथानोलमा हुन सक्ने अल पोसिबल बोन्ड्सहरू के के हो? इथानोलमा हुने अल पोसिबल बोन्ड्स के के हो?
एउटा हाइड्रोजन बोन्ड।
हाइड्रोजन र त्यो भ्यान्डरवाल दुइटै हुन्छ।
हाइड्रोजन
Covalent bond.
अनि
भ्यान्डरवाल, अर्को बोन्ड मोलिकुलभित्र यो कोभ्यालेन्ट कम्पाउन्ड भएपछि कोभ्यालेन्ट बोन्ड हुन्छ कि आयनिक बोन्ड हुन्छ?
कोभ्यालेन्ट।
कोभ्यालेन्ट। त्यस कारणले कोभ्यालेन्ट लेख्न नबिर्सिने, Covalent plus hydrogen bond plus van der Waals, तिनटै हुन्छ, पहिला मोलिकुलभित्र अनि बाहिर। त्यही कुरा ठाउँमा मैले इथेन भने भए हाइड्रोजन बोन्ड हुँदैन थियो, कोभालेन्ट बोन्ड र भ्यान्डरवाल हुन्थ्यो। वाटर भनेको भए वाटरभित्र कोभालेन्ट बोन्ड हुन्थ्यो, वाटरभित्र कोभालेन्ट बोन्ड हुन्छ, वाटर बाहिर चाहिँ के हुन्छ त? हाइड्रोजन बोन्ड हुन्छ। वाटरभित्र कोभालेन्ट, बाहिर चाहिँ हाइड्रोजन बोन्ड। एउटा क्वेसन सोधेँ, आयोडिनमा कुन कुन बोन्ड हुन्छ कसैले भन्न सक्छ? आयोडिनमा, आयोडिन नन मेटल हो है,
Van der Waals force.
Van der Waals.
भ्यान्डरवाल मात्रै होइन, आयोडिन भनेको I2 हो। I2 बन्नलाई पहिला कोभ्यालेन्ट बोन्ड,
Covalent.
अनि I2 बनिसकेपछि I2 र I2 मा चाहिँ भ्यान्डरवाल हुन्छ। त्यस कारणले कोभ्यालेन्ट र भ्यान्डरवाल दुवै हो। यो प्राय नन मेटालिक रूपमा सबैमा त्यस्तो हुन्छ। P4 बन्नलाई कोभ्यालेन्ट बोन्ड, P4 बन्नलाई कोभ्यालेन्ट बोन्ड, P4 र P4 मा चाहिँ भ्यान्डरवाल। त्यस कारणले लेखिराख iodine, sulphur, phosphorus, covalent plus van der Waals, covalent plus van der Waals है। ल, अब अर्को एउटा जान्नुपर्ने कुरा छ नि, त्यो टाइप्स Of, हजुर भन।
Sir. तर सिङ्गल एटमले बोन्ड फर्मेसन गर्न सक्छ, जस्तै आई मात्रैले सर हाइड्रोजन के भन्छ कोभ्यालेन्ट बोन्ड फर्म गर्न सक्छ अथवा भ्यान्डरवाल।
तिमीले पहिला बुझ्नु पर्यो आईको फर्ममा बस्छ कि I2 को फर्ममा बस्छ, तिमीलाई थाहा छ कि छैन? छ है।
I2 को फर्ममा बस्छ सर, डायटोमिक हो।
अनि I2 बन्नलाई यहाँ आई र आईको बिचमा कुन बोन्ड बन्यो?
यहाँ कोभ्यालेन्ट बोन्ड बन्यो सर।
Covalent bond.
I2 बनिसकेपछि I2 र I2 को बिचमा हाइड्रोजन बोन्ड बन्यो कि भ्यान्डरवाल फोर्स बन्यो?
भ्यान्डरवाल।
हो। अनि यदि सिङ्गल एटम बस्यो भने नोबल ग्यास छ, कोहीसँग कम्बाइन गरेन नि त, त्यसपछि नियोन र नियोनको बिचमा चाहिँ कुन बोन्ड बन्यो?
भ्यान्डरवाल मात्रै।
कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन।
Yes sir, thank.
number फर्स्टमा टाइप्स अफ भ्यान्डरवालमा लेख, त्यो मलिकुलको नेचरको आधारमा भ्यान्डरवाल पोलार भ्यान्डरवाल चाहिँ के हुन्छ भन्दाखेरि पोलारमा लाग्ने भ्यान्डरवाल र नन पोलारमा लाग्ने भ्यान्डरवाल फरक हुन्छ है। जस्तै यहाँ लेख dipole dipole interaction, dipole dipole interaction हामी डिबाई फोर्स भन्छौँ। डिबाई फोर्स है, DEBY, Debye force. यो कहाँ लाग्छ थाहा छ? पोलार र पोलार आयो भने लाग्छ। दुइटै मोलिकुल पोलार छ भने डिबाई फोर्स हो है। नम्बर सेकेन्डमा छ dipole induce dipole.
एउटामा डाइपोल छ, अर्कोमा इन्ड्युस गर्नु पर्यो, यो हुन्छ polar plus non polar, polar plus non polar. Third
Sir, induced dipole.
Induce dipole भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर त, यहाँ HCl छ, यहाँ चाहिँ मानौँ न ल HH छ भने यहाँ अलरेडी माइनस र प्लस छ, यो चाहिँ डाइपोल भयो। यो माइनसको प्रेजेन्सले गर्दा यहाँ पार्सियल प्लस डेभलप हुन्छ कि, यसलाई चाहिँ इन्ड्युस डाइपोल भन्छ। थर्डको बारेमा म बुझाउँछु है। Instantaneous dipole, induce dipole.
Sir, induce भनेको खास चार्ज डेभलप भएको।
इन्ड्युस भनेको अरूमा इन्ड्युस गर्ने कि, एउटामा अलरेडी चार्ज छ, त्यसले अर्को चार्ज नभएको ठाउँमा चार्ज डेभलप गर्न त इन्ड्युस भन्छ कि। इन्स्ट्यान्टेनियस डाइपोल, इन्ड्युस डाइपोललाई डिस्पर्सन फोर्स पनि भनिन्छ, डिस्पर्सन अर लन्डन फोर्स पनि भनिन्छ। हो, यो चाहिँ कहाँ लाग्छ? Non polar plus non polar. Okay, अब यहाँनिर म थोरै यो इन्स्ट्यान्टेनियस वाला टर्म बुझाउँछु। इन्स्ट्यान्ट भनेको चाहिँ एकछिनको लागि, सर्टेन फ्रेक्सन अफ सेकेन्डको लागि। ल यहाँ हेर है, मसँग अहिले आर्गन र आर्गन छ, अहिले यहाँ यिनीहरूको कुनै पनि चार्ज छैन, नो चार्ज। तर के हुन्छ अरे भने कहिलेकाहीँ इलेक्ट्रोन घुम्दा घुम्दै इलेक्ट्रोन यसरी घुमिदिन्छ अरे कि, यसरी एकछिनको लागि, फ्रेक्सन अफ सेकेन्डको लागि। त्यो गर्दा यहाँ चाहिँ पार्सियल, यता इलेक्ट्रोन धेरै भयो, पार्सियल नेगेटिभ, यहाँ पार्सियल पोजिटिभ आउँछ। हो, यसलाई भन्छ इन्स्ट्यान्टेनियस डाइपोल। किनभने यो डाइपोल सधैँको लागि प्रड्युस भएको कि एकछिनको लागि, एकछिनको लागि प्रड्युस भएको, त्यो नाम के राखे?
21।
Instantaneous dipole. ल, टेम्पोररी पनि भन्छ। म अब यहाँ भ्यान्डरवालको एक्जाम्पल दिन्छु है, तिमीहरूले के भन्नु पर्यो भने टाइप 1 मा पर्छ कि 2 मा पर्छ कि त्यो भन्नु पर्यो। टाइप 1 2 मा कुन पर्छ? जस्तै यहाँ है, iodine is partially soluble in water. हामी त पोलारिटी भर्खर पढायो हो नि त। ल भन, यो कुन टाइपको भ्यान्डरवाल पर्छ? टाइप 1 कि 2 कि 3?
सर, इन्स्ट्यान्टेनियस बुझेन, फेरि भन्नु न एकचोटि 3 नम्बर।
इन्स्ट्यान्टेनियस अरू केही बुझ्नु परेन बाबु, एकैछिनको लागि चार्ज डेभलप हुने सकियो। इलेक्ट्रोन घुम्दै जाँदा यो साइडमा इलेक्ट्रोन अलि धेरै बस्यो, बसेपछि नेगेटिभ चार्ज आयो, पोजिटिभ चार्ज आयो, एकछिनको लागि, त्यो भएर इन्स्ट्यान्टेनियस भनेको है। ल भन, यो कुन टाइप हो? टाइप 1 हो कि 2 हो कि 3 हो?
2।
आयोडिन नन पोलार हो है, A2 टाइपको सबै नन पोलार हो, वाटर चाहिँ पोलार हो। टाइप कुन भयो भन? 2 नै हो। ल ठिक छ, 2 नै हो। ब्रोमिन लिक्विड हो, ब्रोमिन र ब्रोमिनमा एट्र्याक्सन भयो। ल भन, टाइप कुन हो भन?
3, 1,
3।
3, 1,
3, 3। A2 टाइपको सबै मोलिकुल नन पोलार भनेर पढिसकेको छ, नन पोलार र नन पोलार पछि टाइप 3। बेन्जिन पनि लिक्विड हो। ल भन, यसको टाइप कुन? Benzene.
3 हो त्यो पनि।
3।
All hydrocarbons are non-polar. All hydrocarbons are non-polar. Type 3. Type 3. CH3Cl, CH3Cl. मैले अस्ति भनेको थिएँ सराउन्डेड बाई डिफरेन्ट ग्रुप भयो भने के हुन्छ? पोलार हुन्छ भनेको थिएँ। ल भनेर टाइप कुन भयो?
टाइप 1 भयो।
1,
Type 1.
Type 1। ल, उसको लागि पोलार र नन पोलार हामीले अस्ति पढेको आइडिया हो यो, ठिक छ। अब फेरि हामी मेल्टिङ र बोइलिङ पोइन्टमा जान्छौँ। फ्याक्टर्स भनेर लेख। Number first, polarity, van der Waals in polar is Stronger than non polar. एउटा पोलार मोलिकुल छ र अर्को नन पोलार मोलिकुल छ भने भ्यान्डरवाल चाहिँ कहाँ स्ट्रङ हुन्छ? पोलारमा स्ट्रङ हुन्छ। जस्तै यहाँ हेर है, compound 1, compound 2, compound 3। Boiling पोइन्टको order चाहियो ए बी सी। ल तिमीले पहिले तिमी आफै ट्राई गर, मलाई भन्नु परेन। अब चाहिँ हाइड्रोजन बोन्ड र भ्यान्डरवाल दुइटै मिलाएर एन्सर गर्नु पर्यो। हाइड्रोजन बोन्ड र भ्यान्डरवाल दुवै मिलाएर एन्सर गर्नु पर्यो। सबसे बढी कसको होला, ए को कि बी को कि सी को? बी, किनभने हाइड्रोजन बोन्ड बनायो त बी बढी भयो कि, बीले हाइड्रोजन बोन्ड बनायो। अब हेर है, एमा र सीमा दुवैमा भ्यान्डरवाल, सी नन पोलार हो, all hydrocarbons are non polar, C is non polar, A is polar, त्यस कारणले ए अनि के भयो त सी। फेरि भन्छु म, हाइड्रोजन बोन्डले गर्दा ओएच अगाडि आइहाल्यो। ए र सीमा ए चाहिँ पोलार छ, सी चाहिँ के छ, नन पोलार छ। जस्तै भन न, बेन्जिन र क्लोरोबेन्जिनमा कसको बोइलिङ पोइन्ट हाई होला भन त? बेन्जिन र क्लोरोबेन्जिनमा क्लोरो है।
क्लोरोबिन।
फेनोल र टलिनमा कसको हाई होला भन?
Phenol.
Phenol, फेनोलले बनाउँछ नि त।
Phenol. Phenol.
तर यहाँ हेर आउनुहोस्, एउटा समस्या, CH3Cl र C2HCl चाहिँ अब चाहिँ दुइटै पोलार भयो नि त। दुइटै पोलार हुँदा चाहिँ यहाँ पोलारिटीले काम गर्दैन, साइजमा काम गर्छ। Second factor is
Yes.
molecular size. लेखिराखे हुन्छ for same type of molecule, polar or non-polar. For same type of molecule, polar or non-polar, molecular size बढ्यो भने भ्यान्डरवाल बढ्छ। सबै पोलार भए पनि साइज हेर्नु पर्यो, सबै नन पोलार भए पनि साइज हेर्नु पर्यो है। HF, HCl, HBr, HI, boiling point. Okay, मैले अघि भनेको थिएँ सबसे हाई HF को भनेको थिएँ, सबसे हाई कसको भनेको थिएँ? HF को हो। अब हेर है, बाँकी तिनटै भ्यान्डरवाल हो नि त, तिनटै पोलार पनि छ। ल भन, साइजको आधारमा सबसे बढी कसको भन?
HI.
Iodine.
HBr, त्यसपछि HCl हो। अब यहाँनिर तिमीले याद गर्नुपर्ने कुरा है, सलिड, लिक्विड र ग्यास मध्ये सलिडको बोइलिङ पोइन्ट बढी हुन्छ, त्यसपछि लिक्विड, त्यसपछि ग्यास। यहाँ सलिड छैन, लिक्विड र ग्यास मात्रै छ। यो याद गर, झुक्किनु हुँदैन। यसमा HF मात्रै लिक्विड हो, अरू सबै ग्यास हो नि। फेरि नझुकिने। फेरि हामीले ल्याबमा त बोतलमा HCl देखाएको थियो लिक्विड भन्ला, त्यो HCl त एक्कोस HCl हो होइन। हामीले त ब्रोमिन लिक्विड भनेर पढाएको थियो भन्ला लाग्ला, ब्रोमिन पढायो, HBr पढायो होइन। त्यस कारणले याद गर, HF is liquid, अरू सबै ग्यास। ओके, एउटा हाइड्रोजन आयन दिनेलाई मोनोबेसिक एसिड भन्छ, दुईटा हाइड्रोजन दिनेलाई डाइबेसिक भन्छ, तिनवटा दिनेलाई ट्राइबेसिक भन्छ। यिनीहरू मोनोबेसिक हुनुपर्ने हो, तर यिनीहरूमध्ये एउटा डाइबेसिक एसिड छ। कसलाई थाहा छ? थाहा छ? दुईटा हाइड्रोजन आयन दिन सक्छ अरे, कसले होला? HF ले। किनभने हेर है, HF हाइड्रोजन बोन्डले गर्दा H2F2 मा जान्छ। कहाँ जान्छ? H2F2 मा गयो। H2F2 भनेपछि उसँग दुईटा हाइड्रोजन छ, सो त्यो के भयो त? डाइबेसिक हो। कहिले कहिले झुकाइदिन्छ कि HCl, HBr, HIF, HF मा सबैमा सिङ्गल हाइड्रोजन भएपछि त उनीहरू त मोनोबेसिक हुनुपर्ने, तर हाइड्रोजन बोन्डले गर्दा HF चाहिँ डाइबेसिक भएर बस्छ। ओके, अब अर्को क्वेसन गर। NH3, PH3, ASH3 लेख। बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डरमा लेख पहिला, अनि म एक्सप्लेन गरौँला। NH3, PH3, ASH3 boiling पोइन्टको descending order. सबसे हाई कसको होला?
NS।
सबसे हाई,
NH3।
सबसे हाई NH3 को, किनभने यसले हाइड्रोजन बोन्ड बनाउँछ, बाँकीले बनाउँदैन। बाँकी दुईटाको लागि साइज हेर्नु पर्यो। सेकेन्डमा ASH3 भयो, थर्डमा के भयो त? PH3। यो याद गर्नु पर्यो है। Fluorine, chlorine, bromine, iodine, boiling point order लेख पहिला। बोइलिङ पोइन्टको डिसेन्डिङ अर्डर लेख। ल भन, यिनीहरूमा चाहिँ सबसे हाई कसको हुन्छ होला? सबसे हाई
फ्लोरिन।
क्लोरिन।
क्लोरिनको कसरी नि? फेरि हो यहाँ झुकिन्छ, हाइड्रोजन बोन्ड बनाउँछ भन्न ठानिदिन्छ, HF नै छैन, एच नभएको ठाउँमा हाइड्रोजन बोन्ड हुँदैन, सबै नन पोलार हो, सबै भ्यान्ड्रोवाल हो। साइजको आधारमा भन, सबसे हाई कसको?
I2।
Iodine.
I2 हुन्छ नि, कहाँ झुकिन पाइन्छ। फर्स्टमा I2, त्यसपछि Br2, Cl2, त्यसपछि
B.
H.
F2। Solid, liquid, gas, gas. Okay, phosphorus, sulphur, chlorine, argon. अब यहाँनिर हेर है, बोइलिङ पोइन्ट कम्पेयर गर्दा हामीले एटमको साइज हेर्ने होइन, मोलिकुलको साइज हेर्ने। त्यस कारणले पी भए पनि P4 सम्झिने, S8 सम्झिने, Cl2 सम्झिने, AR सम्झिने। ल अब भन, सबसे ठुलो साइज कसको मान्ने यसमा? सबसे ठुलो साइज कसलाई मान्ने? सबसे ठुलो साइज
आर्गोन.
हो नो, एउटा एटम भएको मोलिकुल ठुलो हुन्छ कि आठवटा एटम भएको मोलिकुल ठुलो हुन्छ? कुन ठुलो हुन्छ?
आठवटा सर हुन्छ।
आठवटा।
सबसे हाई बोइलिङ पोइन्ट कसको हुनुपर्छ ल भन? सबसे हाई
एसिड।
सल्फर। सल्फरको।
बाँकी आफूले गर। Sulphur, phosphorus, chlorine, argon. Sulphur र फस्फोरस सोलिड हो। नोबेल ग्यासको लिस्ट बोइलिङ पोइन्ट हुने रिजन के रहेछ? मोनोएटमिक भएर, मोनोएटमिक भएर। सिङ्गल एटम भएपछि साइज के हुन्छ? सिङ्गल एटम भएपछि साइज के हुन्छ? सानो हुन्छ नि त। साइज के हुन्छ? सानो हुन्छ, बोइलिङ पनि कम हुन्छ। Finally HF, CH4, NH3, H2O boiling पोइन्टको descending order लेख, हाइड्रोजन बोन्ड र भ्यान्डरवाला मिलाएर, हाइड्रोजन बोन्ड र भ्यान्डरवाला मिलाएर। सबसे बढी कसको होला त्यहाँबाट सुरु गर्नुपर्छ है। सबसे बढी यसले हाइड्रोजन बोन्ड बनाउँछ, बनाउँदैन, बनाउँछ, बनाउँछ, बनाउँदैन, मिथेनलाई लास्टमा राख। बाँकीलाई स्ट्रेन्थ हेर्ने हो। स्ट्रेन्थको आधारमा सबसे अगाडि HF, H2O, NH3। तर यहाँ एक्सेप्सन छ, हुनुपर्थ्यो यस्तो, तर रियल अर्डर के छ? रियल अर्डरमा सबसे बढी वाटर, त्यसपछि HF, त्यसपछि NH3, त्यसपछि CH4। थोरै अर्डर चेन्ज भयो है। यो केले गर्दा भन्ला हौ?
Number of hydrogen bond.
Yes, very good. Due to number of hydrogen bond. HF ले दुईटा हाइड्रोजन बोन्ड बनाउँदा वाटरले चारवटा बनाउँछ नि त। हुन त अमोनियाले पनि चारवटा बनाउँछ, तर अमोनियाको बोन्ड विक हुन्छ, त्यस कारणले वाटरले अलि विक बनाए पनि चारवटा हाइड्रोजन बोन्ड बनाएको हुनाले एट्र्याक्सन बढी भयो, त्यस कारणले आयो। ल, यो कुरा यति नै छ, यो सँगै यो पार्ट पनि सकियो आजको।